Hello hello.
Hello sir, good evening.
Good evening sir.
आमा, कति धेरै मेसेज गरे यार। निटमा ल्याउनु मिल्छ, सी फ्रड हो।
खतरनाक क्वेसन सोधेको थियो क्या निट।
निटको जाँच भइसक्यो?
आज भयो।
आज यसो रिभ्यू हेरेको, खतरनाक क्वेसन सोधेको जस्तो लागिरहेछ।
हो र? गाह्रै क्वेसन सोध्छ भने निट हो। ल अब ध्यान दिनुहोस् न।
सर।
हजुर।
सर, त्यो AgNO3सँग र त्यो अल्काइल हेलाइडसँगको रियाक्सन छ नि सर, त्यसको अलिकति रिजन मात्र भनिदिनु न।
के रिजन भनिदिने?
सर, त्यो अल्काइल हेलाइड र AgNO3सँगको कि सिल्भर नाइट्रेटसँगको एक्वस।
अल्काइल हेलाइडको AgNO2।
AgNO3सँग के sir, which of the following react fastest भनेर सोध्छ त।
ए, अल्काइल हेलाइडसँग त्यो टर्सरी हुन्छ नि आन्सर।
यसको सर?
अँ, टर्सरी हुन्छ। कार्बोकेटाइन भन्छ के, अनि कार्बोकेटाइन बनिसकेपछि 3 डिग्री मोर स्टेबल हुन्छ 2 डिग्री भन्दा, 2 डिग्री मोर स्टेबल हुन्छ 1 डिग्री भन्दा के, 3 to 1 है त। सुन, सो हाम्रो अलिकता क्वाड बाँकी थियो, दुई चारवटा अलिक क्वेसन गरिहालौँ, त्यसपछि हामी स्टार्ट गरौँ ल। ल।
भर्खरै सुरु भएको सर।
भर्खर भर्खर स्टार्ट भएको। हामीले यहाँसम्म गरेका थियौँ जस्तो लाग्छ है, यहाँसम्म हामीले गरेका थियौँ। एकचोटि हेर त बाबु नानीहरू, स्लो अक्सिडेसन अफ क्लोरोफर्म होइन, which of the following does not give iodoform test, the reaction of tertiary butyl bromide, यहाँसम्म हामीले गरेका थियौँ। आइसोब्युटाइलिन, आइसोब्युटाइलिन भनेको के हो भने त आइसोब्युटिन हो, हो किन भन? ल ल, यसको आन्सर भन।
Shorter and stronger.
यो हामीले गरेका थियौँ, यो क्वेसन हामीले गरेका थिएनौँ। अह, यो क्वेसन हामीले गरेका थिएनौँ। ल न, कार्बन क्लोरिन बन्ड। हजुर।
यो Partial double bond character.
Partial double bond character.
हो, तर यो क्वेसन हामीले गरेका थिएनौँ भनेको क्वाडमा थियो र?
थिएन, थिएन।
ल सुन, क्लोरोबेन्जिन हाम्रै नेपालको इन्ट्रान्स एक्जाममा आउने भनेको यस्तै क्वेसन हो कि। क्लोरोबेन्जिन भनेको यो हो, this is the chlorobenzene, यो क्लोरोबेन्जिन हो। यहाँ लोन पेयर, यहाँ लोन पेयर, यहाँ लोन पेयर। थाहा छ, because of this lone pair, lone pair, single bond, double bond, oh my god, lone pair, single bond, double bond भनेको कुन कन्डिसनले सेटिस्फाई गरिरहेछ भने त resonance condition, resonance, yes, lone pair यहाँ, पाई बन्ड यहाँ, and because of this resonance, because of this resonance यहाँ के डेभलप हुन्छ? पार्सियल डबल बन्ड क्यारेक्टर। थाहा छ नि, PDCH, PDCH, partial double bond character. So क्लोरोबेन्जिनको carbon क्लोरिनको bond के हुन्छ थाहा छ? सर्टर हुन्छ र स्ट्रङ्गर हुन्छ के, सर्टर हुन्छ, stronger, because of partial double bond character, shorter, stronger, यो करेक्ट आन्सर। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। आजको निटको क्वेसन क्वाड गरौँ न सर केमिस्ट्रीको। भाइ, सबै च्याप्टर त कहाँ पढाइ हुन्छ त बहित बौवा रे। सुन, CX bond is strongest in, कहाँ चाहिँ स्ट्रङ्गेस्ट हुन्छ भन त? CH3Cl, CH3Br, CH3F, सानो हुनु पर्यो कि बन्ड लेन्थ भनेको CH3F is the right answer. Check गर त, हेर त। ल, यसको आन्सर भन।
BSc.
ल, यसको आन्सर भन by insecticide gammexane.
Benzene hexachloride.
Benzene hexachloride. मलाई भन त, यो ग्यामेक्जिन भनेको एरोमेटिक कम्पाउन्ड हो कि होइन? ग्यामेक्जिन भनेको एरोमेटिक कम्पाउन्ड हो कि होइन?
होइन।
एउटाले लेखिरहेको छ, आज पनि क्लास हुन्छ कि हुँदैन? पूजाजीले मेसेज गर्दैछ।
आज पनि क्लास हुँदैन। आफै चाहिँ कहाँ होला, बसिरह होला कता, अनि नेट चलाएर बसिरह होला। देख्छौ भाइ, मान्छेहरू देखिरहेछौ नि कस्ता कस्ता हुन्छन्।
हुँदैन होइन सर, हुन्न जस्तो।
हिजो कसको बोटनीको क्लास थियो?
आज नि क्लास हुन्न जस्तो छ अरे सर।
त्यही मैले त्यही भनेको। हिजो त म रेडी थिएँ।
अभिषेक सर।
मेसेज कसको बोटनीको क्लास हो प्लिज नलिनु, तिन चारजना मेसेज गरेको थियो, ग्रुपमा नि मेसेज गरेको थियो। ल, the final product formed by distilling ethyl alcohol with excess of Cl। ओरे भाइ, ओरे बाबु, हिजोको लेक्चरमा हामी यही पढायो होइन दिउँसो?
क्लोरोफर्म।
के भन्छ भन? हाइड्रोलाइसिस पनि गरेको छ है, हाइड्रोलाइसिस पनि गरेको छ।
क्लोरोफर्म।
Cl2 मात्रै भएको भए होइन, Cl2 मात्रै भएको भए, Cl2 मात्रै भएको भए, ध्यान सुन, Cl2 मात्रै भएको भए आन्सर के हुन्थ्यो भन त? Cl2 मात्रै भएको भए आन्सर के हुन्थ्यो? क्लोरल। तर Cl2 and hydrolysis पनि भनिरहेछ के, Cl2 followed by के भन त? Hydrolysis. So the correct answer is के भन त? क्लोरोफर्म। बुझ्यो बुझेन? ल भन, फटाफट भन।
बुझ्यो सर।
हामीले हिजो यही पढ्यो होइन? मलाई भन त, इथाइल एल्कोहलबाट क्लोरोफर्म बन्दाखेरि तिनवटा स्टेप। फर्स्ट स्टेप भनेको अक्सिडेसन, सेकेन्ड स्टेप भनेको क्लोरिनेसन, अनि थर्ड स्टेप भनेको हाइड्रोलाइसिस। यो जुन Cl2 हुन्छ नि, Cl2, यो Cl2 को दुईटा काम, अक्सिडेसन पनि क्लोरिनेसन पनि। अनि यो CaOH2 को काम के हो भने, CaOH whole 2 को काम के हो? हाइड्रोलाइसिस। हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा योभन्दा गाह्रो क्वेसन सोध्दैन क्या, ढुक्क भएर बस्छ क्या भाइ।
त्यहाँ Cl2 मात्र भयो भने चाहिँ क्लोरल।
Cl2, CaOH whole 2 नभएको आन्सर त हो हाइड्रोलाइसिस भनेको छैन नि त। The alkyl halide is converted into an alcohol by addition, substitution, dehydrohalogenation, substitution reaction. अरे बुझिरहेछौ?
हजुर sir.
C3H8Cl2 light C3H7Cl HCl is an example of elimination reaction, substitution reaction, addition. हाम्रो क्वाड स्टार्ट हुन्छ असारको सेकेन्ड विकबाट स्टार्ट हुन्छ है हाम्रो क्वाड है। अब हुन त
हाम्रो क्लास सकिन्छ?
होइन, क्वाड छुट्टै टाइममा चल्छ नानी, यो छुट्टै टाइममा हुन्छ, क्वाड छुट्टै टाइममा हुन्छ के। क्वाड चाहिँ म सुरुमा चाहिँ सुरुको एक महिना चाहिँ अल्टरनेट डेजमा गर्छु, त्यसपछि रेगुलर गर्छु, त्यसपछि यो क्लास म एक महिना पहिला सकाइदिइहाल्छु अनि डबल डबल क्लास गर्छु कि। हुन त यो पनि त क्वाडै हो नि भाइ यार, यो के हो, यो क्वाडै त हो नि, यो क्वाडै त। C3H7Cl यो कस्तो इक्जाम्पल हो भन त? एउटा हाइड्रोजन रिप्लेस भएको छ एउटा क्लोरिन, सब्स्टिट्युसन त हो नि भाइ। मलाई भन, यो चाहिँ कुन सब्स्टिट्युसन रियाक्सन हो भन त? Yes, free radical substitution, free radical substitution reaction, FRSR। Light छ नि त बाबु, लाइट, धुप, जादु आइला। सुन, नेक्स्ट क्वेसन। HBr यो भनेको मार्कोभनिकोभ्स एडिसन हो किन भन त?
हो सर।
मार्कोभनिकोभ्स एडिसन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। पहिला थाहा छ H प्लसले अट्याक गर्छ, कार्बोकेटाइन बनाउँछ, अनि बल्ल Br माइनसले अट्याक गर्छ। पढायो होला नि इलेक्ट्रोफिलिक एडिसन रियाक्सन।
यो मार्कोनिकफ्स डिटेलमा पढाउनु भएको।
मार्कोभनिकोभ्स एडिसन यो मैले भनेको थिएँ होला तिमीलाई, याद गर न, कहाँ भने होला थाहा छ? हेलो अल्केनको प्रिपरेसनमा मैले भनेको थिएँ। Which of the following हजुर,
sir? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन कि इलेक्ट्रोफिलिक?
ए होइन, electrophilic addition, sorry printing mistake, electrophilic addition है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेको एरोमेटिक कम्पाउन्डले दिने रियाक्सन हो कि।
तर एन्टी मार्कोनिकफ चाहिँ इलेक्ट्रोफिलिक एडिसन हुँदैन होइन?
नै, एन्टी मार्कोभनिकोभ्स भनेको फ्री रेडिकल एडिसन हो कि, त्यो पनि एडिसन रियाक्सन हो, तर त्यो भनेको फ्री रेडिकल एडिसन हो कि।
Peroxide.
Which of the following compounds on oxidation gives benzoic acid? Benzoic acid दिनु पर्यो। थाहा छ बेन्जोइक एसिड कस्तो कम्पाउन्डले दिने हो? बेन्जिनको टाउकोमा के हुनु पर्यो? कार्बन हुनु पर्यो, र यो कार्बनसँग एटलिस्ट एउटा एच हुनु पर्यो कि। यस्तो कम्पाउन्डले के दिन्छ थाहा छ? यस्तो कम्पाउन्डले के दिन्छ? बेन्जोइक एसिड अक्सिडेसन गर्दाखेरि। ल भन त, अब आफै भन मलाई कुन चाहिँ राइट आन्सर होला?
बेन्जाइल।
Benzyl chloride.
के होला आन्सर भन त? Benzyl chloride. Very good. Benzyl chloride भनेको बेन्जिनको टाउकोमा के भन त बाबु नानी?
COCl।
क्लोरोटोलिन हुँदैन सर?
क्लोरोटोलिन, क्लोरोटोलिन भनेको बेन्जोइक एसिड बन्दैन नि त भाइ। क्लोरोटोलिन भनेको यस्तो हो के, यो CH3 भयो, यो क्लोरिन भयो, यो भनेको क्लोरोटोलिन हो के। यो कम्पाउन्डलाई तिमीले अक्सिडेसन गर्दाखेरि त बेन्जोइक एसिड बन्दैन नि त, क्लोरिन त छँदैछ नि, यो COOH बन्यो, यहाँ Cl आयो। बुझेको बुझेन मेरो कुरो भन त? This is not benzoic, this is chlorobenzoic acid हो नि त। Which of the following?
Yes sir, chlorotoluene हो।
हो, त्यो क्लोरोटोलिन हो नि त, त्यो toluene chloro, chlorotoluene. This is orthochlorotoluene, metachlorotoluene, parachlorotoluene. So chlorotoluene भनेको तीन किसिमको हुन्छ, अर्थो हुन्छ, मेटा हुन्छ, प्यारा हुन्छ। So which of the following compounds on oxidation gives benzoic acid? Chlorophenol, chlorotoluene, chlorobenzene, अनि त्यसपछि benzyl chloride. So the correct answer is benzyl chloride. बुझिन मेरो कुरो? मलाई भन न, क्लोरोटोलिनलाई तिमीले अक्सिडेसन गर्यौ भने यो CH3 केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। यो कम्पाउन्ड भनेको बेन्जोइक एसिड होइन नि त, यो कम्पाउन्ड भनेको क्लोरोबेन्जोइक एसिड हो नि त। तिमीलाई के भनिरहेको छ? Which compound gives benzoic acid भनिरहेको छ। ए भाइ, के त बोल न यार।
हो सर।
हजुर सर।
बुझेन मेरो कुरो? एउटा कुरा के बुझ्यो भन्दाखेरि बेन्जिनसँग कार्बन र त्यो कार्बनसँग यदि हाइड्रोजन छ भने त्यसपछि जेसुकै जोडी आओस्, हामीलाई के पनि फरक पर्दैन कि। यो कार्बनसँग के हुनु पर्यो थाहा छ? यो कार्बनसँग, यो कार्बनलाई भन्छ बेन्जाइलिक कार्बन। बेन्जिनसँग अट्याच भएको कार्बनलाई हामी के भन्छौँ? बेन्जाइलिक। आज स्टुडेन्ट किन कम भएको? आज पनि कुनै क्लास छ क्या?
सर, नोटिस नै गएको छैन ग्रुपमा, त्यही भएर होला।
के नोटिस गएको थिएन?
निमन्त्रणा दिनुपर्छ।
अब छुट्टीको पनि निमन्त्रणा हुन्छ, अब भोज खानेको पनि निमन्त्रणा हुन्छ भाइ। नोटिस आएको छैन, भोज खान जाने हो र? आज मेरो साथीले मलाई निमन्त्रणा दिए, म भोज खान जान्छु भाइ। कसैले
निमन्त्रण? सर, हामीलाई निमन्त्रणा कहिले आउँछ सर?
आउँछ चाँडै। म त सिरियसली भन्दाखेरि तिमीलाई मलाई मजाले एउटा हुन्छ नि, एटलिस्ट मोमो भयो भने खुवाउन चाहिँ मन लाग्छ हुन्छ नि। म लाइफको सबसे बेस्ट टाइम, बेस्ट पार्ट अफ लाइफ।
मोमो मन लागिरहेको
Saturday.
Saturday त अब यो हप्ता मेरो घर सार्नमा लागिरहेछ होइन, तर म खुवाउनु चाहिँ 100% खुवाउँछु कि। यस्तो कि अहिले पहिला 90 95 जना थियो, 68 जना भयो, बिस्तारै बिस्तारै घट्दै जान्छ कि 15-20 जना भएको बेला त सब खुवाउँछ।
सर, झन् बढ्छ अब, सबजना काठमाडौँ जान्छन्।
ल, CH2Cl बहुत राम्रो ठाउँमा खुवाउँछु कि CH2Cl। यसो नि गर्न सकिन्छ। सबसे बेस्ट के गर्न सकिन्छ थाहा छ? चोभारको चोरमा जाने, सबैले एउटा दुइटा तन्ना ल्याउने, त्यही ओछ्याउने, म चाहिँ प्याकिङ गरेर लिएर मगाउँछु त्यो कुरियरबाट अनि पठाउबाट, त्यही बसेर पिकनिक जस्तो खाने 2-3 घन्टा बसेर।
मजाले केमिस्ट्रीको रिभिजन हान्ने।
त्यही चाहिँ हल्का रिभिजन गर्ने, दुःख दर्दका कुराहरू गर्ने, त्यो ठिक लाग्यो मलाई।
हो सर, हो सर, मलाई पनि त्यही ठिक लागिरहेको।
अनि दुई चारवटा जम्बो के अरे फ्यान्टा लिएर जाने, अनि टाढा पनि भएन नि त, यो बल्खुको ठ्याक्कै उता पारी हो नि त चोभारको डाँडा हो कि भन, त्यही बस्ने।
खस्यो भने सर?
पलल्टी मारेर होइन।
तर सर, छिटै गर्नु सर, छिटै गर्नु सर।
सर, मैले भनेको यो यस्तो चाहिँ प्लान चाहिँ स्याटरडे हुन्छ कि अरू डे भनेको?
स्याटरडे हुन्छ, अरू अरू दिन हुँदैन, स्याटरडे हुन्छ।
सर, डाँडाबाट खस्यो भने?
डाँडा होइन, डाँडा होइन हौ बाबु, त्यो रोडको साइडको लागि डाँडा भन्छु म के त, डाँडाबाट खस्यो डाँडा होइन क्या। दुई चारवटा फोटो खिचौँला, दुई चारवटा रिल बनाउँला, दुई चारवटा रिललाई पोस्ट गरौँला, भाइरल गरौँला।
हो।
अनि एउटा मसँग एउटा बोसको म्युजिक सिस्टम छ के, त्यो म्युजिक सिस्टम पनि लिएर जान्छु म, देखाइदिइहालौँ तिमीहरूलाई पछि, अनि गीत पनि बजाउँला त्यसबाट होइन, रमाइलो गरौँला। जिन्दगी भनेको सोधै नदेखा। एउटा क्वेसन गरौँ बाबु।
देखाइहाल्नु।
सर, नपढ।
Benzene react with chlorine to form benzene hexachloride in presence of
Sunlight.
Sunlight.
Bright sun.
Bright sunlight. जिन्दगीमा मरिलाउनु के पनि छैन हेर भाइहरू होइन, केही पनि छैन जिन्दगीमा मरिलाउनु। जति के अरे 10 करोड कमाएको मान्छे पनि पैसा छोडेर जाने हो, 10 लाख कमाउने मान्छे पनि पैसा छोडेर जाने हो, 10 रुपियाँ कमाउने मान्छेले पनि भएको पैसा छोडेर जाने हो कि। एउटा क्रेडिट कार्ड, सानो एउटा क्रेडिट कार्ड पनि तिमी आफूसँग माथि लिएर जाँदैनौ कि। सो जिन्दगी जति तिमीले पाएको छौ, जति टाइम तिमीले पाएको छौ, रमाइलो गर, ह्याप्पी भएर बस्छ।
फ्यामिलीलाई चाहिँ एकदम इम्पोर्टेन्ट टाइम दिनु पर्यो क्या तिमीहरूले।
भावुक बनाउनु भयो सर।
होइन, साँच्ची भनेको, रियली भनेको। तिमीलाई थाहा नै छैन तिम्रो जिन्दगी कति दिनसम्म हो कि भन न। कसलाई थाहा छ यार मेरो जिन्दगी? मलाई के थाहा छ यार? कसैलाई केही थाहा हुँदैन कि। भएको टाइमलाई चाहिँ बेस्ट दिनुपर्छ। होइन, म भोलि गरौँला, नो नो नो, भएको टाइमलाई बेस्ट गर्नुपर्छ कि। रियलाइज गर कि मेरो कुरो। मान्छेको जिन्दगी हो। Which of the following alkyl halide is used as methylating agent? Methylating agent.
CH3I।
3I।
Gammexane is chlorobenzene, benzyl chloride.
Benzene
Chloride.
मलाई भन त गाइज, यो बेन्जिन हेक्साक्लोराइड भनेको एरोमेटिक कम्पाउन्ड हो कि होइन?
होइन।
होइन।
होइन, this is not aromatic compound. यहाँ रिङ हुँदैन, यस्तो हो कि यो बी। तर यो कम्पाउन्ड, यस्तो कम्पाउन्ड हुन्छ कि हुँदैन भन त? यस्तो कम्पाउन्ड हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, हुँदैन।
ए पागल, किन हुन्छ त भाइ, हुन्छ त। तर यो कम्पाउन्डको नाम बिएचसी होइन, एच हेक्साक्लोरोबेन्जिन, एचसिबी हो। यो भनेको बिएचसी हो, यो भनेको एचसिबी हो। This is hexachlorobenzene, this is benzene hexachloride. यो कम्पाउन्ड भनेको एरोमेटिक कम्पाउन्ड हो, यो कम्पाउन्ड भनेको एरोमेटिक कम्पाउन्ड होइन।
मिथाइलेटिङ एजेन्ट हो भनेको?
मिथाइलेटिङ एजेन्ट जसले चाहिँ मिथाइल ग्रुप सब्सटिट्युट गर्छ। ऊ कक्रोच आयो यार।
AlCl3 ले हो भन्नु।
सर, बुझेन। हजुरलाई पनि डर लाग्छ सर।
हजुर?
हजुरलाई पनि डर लाग्छ।
हजुरलाई पनि डर लाग्छ। तिम्रो सेन्टेन्स मिलेन नानी। हजुरलाई पनि भोक लाग्छ, पनि डर लाग्छ।
हजुरलाई नै डर लाग्छ।
ल्याङ्ग्वेज तिम्रो नेपाली पनि बुझ्दैन यार तिमीहरू यार। पनि डर लाग्छ। यो कस्तो ल्याङ्ग्वेज हो? ल्याङ्ग्वेज मिलेन के?
सर, त्यो ब्यागको अलि भनिदिनु न।
के अरे?
त्यो ब्यागको अलि भनिदिनु sir.
Gammexane is benzene hexachloride, BHC. Which the following react with chloroform and base to form? अरे भाइ, कितना बार आओगे भाइ, कितना बार आओगे भाइ?
एनिलिन।
एनिलिन।
यो चाहिँ खतरा क्वेसन है। 41 क्वेसन। यो क्वेसन भने हाम्रो लेभलभन्दा माथिको क्वेसन हो।
डी हुन्छ होला।
थाहा छ, replacement of chlorine of chlorobenzene to give phenol require drastic condition, but chlorine of 2,4-dinitrochlorobenzene, 2,4-dinitrochlorobenzene is readily replaced. थाहा छ, क्लोरोबेन्जिनलाई हेर्नु, ध्यान दिनुहोस्, एउटा कुरो बुझिराखे सबैजना। क्लोरोबेन्जिन यो कम्पाउन्डलाई न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन गर्नु एकदमै गाह्रो छ कि, किनभने यहाँ के हुन्छ, पार्सियल डबल बन्ड हुन्छ, पार्सियल डबल बन्ड जुन चाहिँ स्ट्रङ बन्ड हो कि। यो कम्पाउन्डले तिमीले एक्वस एनओएचसँग रियाक्सन गर्यो भने रियाक्सन हुँदै हुँदैन। एक्वस एनओएच लिनु पर्यो, त्यसपछि के गर्नु पर्छ, स्ट्रङ हिट गर्नु पर्यो, स्ट्रङ प्रेसर एप्लाई गर्नु पर्यो, अनि बल्ल रियाक्सन हुन्छ कि। सो क्लोरोबेन्जिनले न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन सो गर्छ अन्डर ड्रास्टिक कन्डिसन। अब तिमीलाई ड्रास्टिक कन्डिसन युज गर्न मन लाग्छ छैन, नर्मल टेम्परेचरमा गर्न मन लाग्छ, नर्मल प्रेसरमा गर्न मन लाग्छ भने तिमीले के गर्नु पर्यो, अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्नु पर्यो। यदि तिमीले अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गरेका छौ भने यो क्लोरिन के हुन्छ, इजिली सब्सटिट्युट हुन्छ। आजबाट के बुझ भन्दाखेरि यदि तिमीलाई होइन क्लोरोबेन्जिनलाई इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन गर्नुपर्ने छ भने यो क्लोरोबेन्जिनलाई सरी न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, म इलेक्ट्रोफिलिक बोलिरहेको छु, सरी है। यदि तिमीलाई क्लोरोबेन्जिनलाई न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन सो गर्नुपर्ने छ भने के गरिदिनु पर्यो, अर्थो र प्यारा पोजिसनमा के जोडिदिनु पर्यो, electron withdrawing group nitro group जोडिदिनु पर्यो। यो ग्रुप जोड्दाखेरि के हुन्छ, यो बन्ड विक भइदिन्छ के, यो बन्ड विक भइदिन्छ, यो बन्ड विक इजिली के भइदिन्छ, ब्रेक भइदिन्छ। मेकानिजममा हामी गइराख्नु पर्दैन कि।
त्यसपछि नर्मल कन्डिसनमै हुन्छ सर?
यो नर्मल कन्डिसनमै हुन्छ क्या, बुझ्यो? यो क्वेसन पनि गराएको थिएँ तिमीलाई, 1,3 डाइब्रोमोप्रोपेन याद गर, मेटालिक जिङ्क, जिङ्कसँग रियाक्सन गर्दाखेरि यो प्रोपेन भयो होइन, यहाँ ब्रोमिन भयो, यहाँ ब्रोमिन भयो। So 1,3 dibromopropane react with metallic zinc, थाहा छ नि, दुईटा छ भने डबल बन्ड आउँछ, याद छ? ठ्याक्क साइड साइडमा छ भने डबल बन्ड, यदि बिचमा कार्बन आयो भने साइक्लिक कम्पाउन्ड बन्छ। ल भने यो साइक्लिक कम्पाउन्ड बन्छ, साइक्लिक कम्पाउन्ड। यो कार्बनलाई यो कार्बनसँग जोड्नु पर्यो, साइक्लिक कम्पाउन्ड। यो कार्बनलाई यो कार्बनसँग जोड्नु पर्यो, साइक्लिक कम्पाउन्ड। भनेको हाम्रो आन्सर के हो थाहा छ? Cyclopropane. Cyclopropane is the right answer. The correct answer of this question is cyclopropane. 1,3 होइन, 1,3 1,3 dibromopropane react with 1,3 dibromo react with metallic zinc to form cyclopropane.
Sir, process एकचोटि अझ भनिदिनु न।
यस्तो के, यदि दुईटा ब्रोमिन होइन, दुईटा ब्रोमिन, यो रियाक्सन हामी पढ्ने बेला पनि छ, अल्किन पढ्ने बेलामा यहाँ यो ब्रोमिन छ भने डिहेलोजिनेसन रियाक्सन हो नि खासमा। डी दुईटा ब्रोमिन, यो ब्रोमिन यो ब्रोमिन भएको छ, यहाँ डबल बन्ड आउँछ कि। यदि बिचमा एउटा कुनै कार्बन आयो भने, दुईटा ब्रोमिनको बिचमा एउटा कार्बन आयो भने जहिले पनि साइक्लिक कम्पाउन्ड बन्छ कि, किनभने तिमीले यो कार्बनलाई यो कार्बनसँग जोड्नु पर्यो, जोड्दाखेरि के हुन्छ? साइक्लिक कम्पाउन्ड बन्छ कि। So cyclopropane is the right answer. ल भने यो कम्पाउन्डलाई तिमीले रियाक्सन गर्यो भने, यो कम्पाउन्डलाई रियाक्सन गर्यो भने हाम्रो के भन्छ भने त? साइक्लोब्युटेन।
साइक्लोब्युटेन।
यसमा त दुईटा कार्बन आयो।
हजुर, दुईटा साइक्लोब्युटेन भन्छ नि त।
सिम्पली चाहिँ हेलोजन लिएर जाने हो।
सिम्पली हेलोजन। खासमा यस्तो हो कि यो यस्तो हुन्छ, म तिमीलाई भनिदिन्छु। यहाँ चाहिँ फ्री रेडिकल बन्छ, यहाँ पनि फ्री रेडिकल बन्छ। यो दुइटालाई के गर्नु? कम्बाइन गर्नु पर्यो। कम्बाइन गर्दाखेरि बिचमा के भन्छ? साइक्लिक कम्पाउन्ड भन्छ। Cyclobutane is the right answer. बुझ्यो मेरो कुरो?
Okay sir.
C6H6Cl6 can be obtained from भनेको यो C6H6Cl6 भन्ने के हो थाहा छ?
BSc.
भनेको के हुनु पर्यो? बेन्जिन क्लोरिन सनलाइट हुनु पर्यो। बेन्जिन क्लोरिन सनलाइट हुनु पर्यो। कतिचोटि आइसक्यो क्वेसन यार।
भनेपछि इम्पोर्टेन्ट रहेछ।
भनेपछि इम्पोर्टेन्ट हो। ल न, प्रोपिन प्लस HI x दियो, एक्स भनेको के होला? मार्कोभनिकोफ्स एडिसन हो के यो?
अल्केन होला।
अल्केन होला। ल न, मार्कोभनिकोफ्स एडिसन भनेको positive part goes to that carbon which contains more number of hydrogen and negative part goes to that carbon which contains less number of hydrogen.
B.
HOCl2.
के होला भन?
डार्जेन।
एल्कोहलबाट हेलोअल्केन बनाउनु पर्यो भने हामीले के केसँग रियाक्सन गर्नु मिल्छ? PCl5सँग गर्न मिल्छ, PCl3सँग, SOCl2सँग र अर्को HX सँग। यी सबै कम्पाउन्डले के दिन्छ थाहा छ? हेलोअल्केन दिन्छ के। यो तिनटाबाट के भन्छ भने, यो तिनटाबाट के भन्छ? क्लोरो। SN2 मेकानिजमबाट के भन्छ? ट्रान्जिसन स्टेट भन्छ, थाहा छ नि? SN1बाट के भन्छ भन त? SN1बाट के भन्छ भन त?
कार्बोक्याटायन।
SN1बाट के भन्छ त? कार्बोकेटायन। SN2बाट के भन त?
Transition state.
Transition state भन्छ। Yes, very good.
Sir 45 को।
45 को यो पढाएको छैनौ तिमीले नानी। अल्कोहललाई SOCl2 सँग रियाक्सन गर। पढाएको छैनौ, यो पनि 10 चोटि लेखाइसकेको छ। आर यहाँ के भन त? यहाँ Cl, यहाँ Cl, यहाँ SO भनेको RCl plus SO2 HCl।
Best method.
This is the best method. Alcoholic potash भने के हो थाहा छ? एल्कोहोलिक पोटास भने
हुन्छ।
हो।
डिहाइड्रोहेलोजन।
के होला भन? 1 क्लोरोब्युटेनलाई अल्कोहोलिक पोटास भन्छ, अल्कोहोलिक केओएच। थाहा छ एल्कोहोलिक केओएच जहिले पनि के गर्छ? अल्फा बिटा इलिमिनेसन गर्छ। Very very important question, very very important question. हेर CH3 CH2
बिटाबाट
CH2 Cl। हो, यो मैले पढाएको थिएँ नि। एल्कोहोलिक केओएचको काम के हो? This is alpha, this is beta. अल्फाबाट halogen, बिटाबाट hydrogen, यहाँ बन्ड आउँछ, डबल बन्ड। भनेको the correct answer is 1 butane. 1 butane is the right answer. 1 butane is the right answer. Butane nitrile is formed by the reaction of butane nitrile. Thus, butane nitrile is formed by reaction of KCN with thus CH2 CH2Cl. यो कम्पाउन्डलाई तिम्रो रियाक्सन गर KCN सँग, भनेको KCN यो भाग छ, साइनाइड आउँछ त ब्युटेन नाइट्राइल भनेको प्रोपाइल क्लोराइड हुनु पर्यो।
प्रोपाइल अल्कोहल त हुँदैन सर।
कसरी हुन्छ भाइ? अल्कोहलसँग केसिएन को रियाक्सनमा साइनाइड बन्दैन नि त। साइनाइड बन्नलाई तिम्रो कम्पाउन्ड स्टार्टिङ मटेरियल के हुनु पर्यो? हेलोअल्केन हुनु पर्यो कि। यो यस्तो पढायो होला नि, याद गर त, आरएक्स अनि केसिएन सिएन माइनस यहाँ अट्याक गर्यो, यो यहाँबाट भाग्यो। खास यहाँ एजिसिएन भएको भए याद गर, केसिएनबाट साइनाइड बन्छ, एजिसिएन भएको भए के भन्थ्यो? आइसोसाइनाइड भन्थ्यो, याद छ?
आयोनिक हुन्छ यिनीहरूको।
भाइ, ए भाइ, यो त भइसकेको थियो है।
कहाँबाट आयो के भाइ?
टेट्राब्रोमोइथेन।
अल्कोहोलिक भन्ने बित्तिकै अल्फा बिटा।
टेट्राब्रोमोइथेन, टेट्राब्रोमोइथेनलाई जिङ्कसँग alcoholic zinc, alcoholic zinc.
Ethyne.
Tetrabromoethane, यहाँ ब्रोमिन, यहाँ ब्रोमिन, यहाँ ब्रोमिन, यहाँ ब्रोमिन, एच, यहाँ एच। थाहा छ के गर्नु पर्यो? हाइड्रोजन ब्रोमिन, हाइड्रोजन ब्रोमिन गरेर हटाउनु पर्यो कि सर। यहाँ चाहिँ अल्कोहल जिङ्क बनिरहेछ, सरी जिङ्क बनिरहेछ भने यो ब्रोमिन हटाउने, यो ब्रोमिन हटाउने, बन्ड बनाउने, यो ब्रोमिन हटाउने, यो ब्रोमिन हटाउने, यो बन्ड बनाउने भनेको ethyne is the right answer, acetylene is the right answer.
अन्त हाइड्रोजन ब्रोमिन कसरी हटाउँछ नि, के भयो भने?
होइन, हाइड्रोजन हटाउने होइन, एल्कोहोलिक केओएच भएको भए एचबिआर एचबिआर चाहिँ हट्ने थियो होइन। एल्कोहोलिक केओएच भएको भए यहाँ चाहिँ जिङ्क हो के खासमा यो जिङ्क मेटलसँग रियाक्सन गरे हो के। कन्डिसन चाहिँ एल्कोहोलिक कन्डिसन हो होइन, तर यो जिङ्कवाला रियाक्सन मेटलको रियाक्सन हो, जिङ्कको रियाक्सन। यो भर्खरै हामीले पढाए होइन जिङ्कको।
अल्फा बिटा हुन्थ्यो।
हजुर, एल्कोहोलिक केओएच भएको भए चाहिँ अल्फा बिटा हुन्थ्यो। जिङ्क छ भने हामीले बिआर टू हटाउने हो कि। यो तिमीले पढेको होला, याद गर्नु, CH2Br होइन, CH2Br ले यो कम्पाउन्डसँग जिङ्कसँग रियाक्सन गर्यो भने के हुन्छ भने त, जिङ्कसँग रियाक्सन यो बिआर बिआर हटाउने, बन्ड लगाइदिने। अब यहाँ त बिआर चारवटा छ, सो यहाँको यो बिआर पनि हटाउने, यो बिआर पनि हटाउने, अर्को बन्ड आइदिन्छ कि। अनि यो टेट्राब्रोमो इथेन भन्ने कम्पाउन्डलाई पढेको होला नि, सिम्पल रियाक्सन हो नि, याद गर त, तिमी प्लस टूमा पढेको होला। Ethyne is the right answer. अब हेर कस्तो मजाको question, how many monochlorobutanes will be possible on chlorination of n-butane? थाहा छ यो क्वेसन मैले गराएको थिएँ नि, मोनोक्लोरो।
हजुर।
ल ब्युटेनलाई हामी के गरौँ? मोनोक्लोरिनेसन गरौँ। यहाँ तिमीले क्लोरिन जोड्न मिल्छ, एउटा प्रोडक्ट बन्यो। यहाँ पनि जोड्न मिल्छ, यहाँ जोड्यो भने सेम कुरो, यहाँ जोड्यो भने सेम कुरो। The correct answer is के भन त?
टू।
टू।
अब सुन, अब ध्यान दिन्छु म तिमीलाई एउटा, अब खासमा यो क्वेसनको आन्सर 2 हो, तर कुनै कुनैले अर्को एङ्गलबाट गर्दाखेरि 3 पनि आन्सर लगाइदिन्छ कि। ध्यान दिन्छु नै मैले के भन्न खोजिरहेको छु कि यो जुन 2 क्लोरो ब्युटेन बन्यो नि बाबु, यो कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गर्छ गर्दैन हेर त, काइरल कार्बन छ नि त, भनेको यसको दुईटा फर्म बनिदिन्छ कि, एउटा डेक्स्ट्रोवाला अर्को लिभोवाला।
गर्छ।
हेर 1 क्लोरो ब्युटेन भन्ने कम्पाउन्डले जोमेट्रिक के अरे अप्टिकल आइसोमेरिजम सो गर्दैन, भनेको यसको चाहिँ एउटा फर्म मात्रै हुन्छ। तर 2 ब्रोमो प्रोपेन ब्युटेन भन्ने कम्पाउन्डको, 2 ब्रोमो ब्युटेन भन्ने कम्पाउन्डको होइन दुईटा फर्म बन्छ के, एउटा डेक्स्ट्रोवाला। यदि कुनै कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गरिरहेछ भने, जस्तै कि यो मसँग मार्कर छ कि, यदि यो मार्करले अप्टिकल आइसोमेरिजम सो गरिरहेछ भने यो मार्करको दुईटा फर्म हुन्छ, एउटा हुन्छ डेक्स्ट्रो, अर्को हुन्छ लिभो। भनेको टु ब्रोमो ब्युटेन भन्ने कम्पाउन्डले जो के अरे अप्टिकल आइसोमेरिजम सो गर्छ गर्दैन? गर्छ। भनेको टु ब्रोमो ब्युटेन भन्ने कम्पाउन्डको दुईटा फर्म हुन्छ, एउटा हुन्छ डेक्स्ट्रो, अर्को हुन्छ लिभो। सो यदि यो क्वेसन इन्जिनियरिङ इन्ट्रान्स इक्जामतिर आएको छ भने अलिकति खतरनाक। अब यसको आन्सर चाहिँ अब कन्फ्युजन, कसै कसैले टूमै टिक लगाइदिन्छ होइन, कुनै कुनै एक्जामिनरले, कुनै कुनै एक्जामिनरले चाहिँ थ्रीमा चाहिँ टिक लगाइरहेको हुन्छ क्या, त्यो बुकै पछि फरक फरक हुन्छ यसको आन्सर। हाम्रो नेपालको इन्ट्रान्स इक्जाममा आयो भने टूमै टिक लाउनु, यो क्वेसन इन्डियाको आइआइटीतिर आयो भने अथवा इन्डियाको कुनै इन्जिनियरिङ इन्ट्रान्स इक्जाममा आयो भने यसको आन्सर हामी थ्रीमा चाहिँ टिक लाउनुपर्छ है। नेपालको लागि टू is right. एकचोटि हेर त च्याट जिपिटीमा यसको आन्सर के दिइरह।
इन्डियामा छुट्टै नेपालमा छुट्टै किन सर?
होइन, इन्डियामा छुट्टै नेपालमा छुट्टै भन्न खोजे होइन कि मैले भन्न खोजेको नेपालमा त्यो एङ्गलबाट सोध्दैन भन्न खोजेको कि एङ्गलको फरक हो भन्न खोजेँ मैले।
लेभो डेक्स्ट्रो गऱ्यो भने 3 हुन्छ।
सर।
हजुर।
नेपालमा त्यो क्वेसन र एन्सरहरू लिक गर्दैन होइन? अनि हजुरलाई मतलब टिचरहरूलाई कसरी हुन्छ?
त्यो एक्ज्याक्टली एक्ज्याक्टली मैले त्यही भन्न खोजेको, नेपालमा चाहिँ यो क्वेसन आन्सर चाहिँ लिक गर्दैन, त्यही बच्न खोजे हो क्या खासमा। के हो आन्सर थाहा छैन, उसले के लगाएको, मैले तिमीलाई दुइटै एङ्गलबाट भनिदिएँ राइट। अब एक्ज्याक्ट अब अलिकता कन्सेप्चुअल तरिकाले गयो भने मैले एउटा इक्जाम्पल दिइरहेको छु, तिमी एकचोटि गएर पिएचको भ्यालु हेर्नु है। हामीले के पढाएको छौँ बच्चैदेखि, अल्कोहल र वाटरमा कुन चाहिँ मोर एसिडिक हुन्छ? वाटर मोर एसिडिक हुन्छ। हामी यही पढायो। मलाई भन, मिथाइल एल्कोहल र वाटरमा तिमीले कम्पेरिजन गर्यो भने मिथाइल एल्कोहल चाहिँ मोर एसिडिक हुन्छ कि?
Yes sir.
Yes sir. Chat जिपिटीमा 3 देखाएको छ सर।
च्याट जिपिटी 3 देखा है? हो हो। सो मैले तिमीलाई भने नि यसको आन्सर चाहिँ कुनै कुनै अब त्यो एक्जामिनरको उसमा डिपेन्ड गर्यो क्या। अब तिमीले अब यही बुक मैले जुन बुक मलाई थाहा छैन, मैले यो खै दिनेशबाट लिएको छ, त्यो बुकमा अब 2 देखाएको थिएँ, मलाई थाहा छैन यसको आन्सर कि। सो मैले तिमीलाई दुइटै एङ्गलबाट भनिदिएँ। अब यो कन्फ्युजिङ क्वेसन हो, धेरै दिमाग लाउने टिचरले बनाएको छ भने थ्रीमा टिक लाउँछ, ठिक ठिकै कुनै बुझ्यौ नि। अब मैले दुइटै एङ्गल भनिदिएको छु, टिक आफै लाउनु।
सर त्यो 3 वाला कसरी हुन्छ भन्नु?
सर।
केमा लगाउनु सर अनि त्यसपछि?
अब तिमीहरूको मनमा यो चलिरह होला, सर तपाईँले इन्ट्रान्स दिनुभएको बेला अहिले 2025मा दिनुभयो भने यही क्वेसन तपाईँ के गर्नुहुन्छ मनमा लागिरह होला।
तपाईँ दुईमा
म चाहिँ अब
5 लगाइदिने।
यो क्वेसन हाम्रो उसमा आउँछ नि, के अरे छोड्दाखेरि चाहिँ मार्क्स बच्छ नि होइन,
हो सर।
म छोडिदिन्छु।
आउँदै आउँदैन सर।
यो क्वेसन चाहिँ BVLI, very very less important,
आउँदै आउँदैन सर हाम्रोमा।
less important.
आउँदै आउँदैन।
सर भर्खर त भन्नुभयो एकदम इम्पोर्टेन्ट छ।
यो चाहिँ इम्पोर्टेन्ट, मैले भर्खर इम्पोर्टेन्ट धेरै इम्पोर्टेन्ट भनेको थिएँ।
नाइ।
भन्नुभयो।
मैले त्यस्तो भनेको छैन नानी, मैले भनेको यो मैले पहिला पढाएको थिएँ भनेको थिएँ मैले।
अप्सन लगाएर बोथ लगाएर आउनु सर।
अब के मैले त यस्तो क्या, मैले
आफै अप्सन बी बनाएर।
हावापानी अनुसार फरक फरक।
होइन, मैले त दुइटा एङ्गलबाट भन्दा म कसरी बुझ्छु इक्जामिनरले के टिक लाग्यो। अब जस्तो कि मलाई भन्न त तिमीलाई एउटा सिम्पल क्वेसन भनिरहेको छु होइन, नेपालको एउटा उसले चाहिँ खासमा यो भन्नु मिल्थ्यो कि खास how many मोनोक्लोरोब्युटेन्स ब्राकेटमा स्ट्रक्चरल भनेपछि टू नै ठिक आन्सर हुन्थ्यो कि। जस्तो कि याद गर, तिमीलाई एउटा क्वेसन सोधिरहेको छु, सबैजना सुन है, यो खास खास हामीले रङ पढिरहेको हो। जस्तो कि C4H10O को total number of alcohol isomer कतिवटा क्वेसन सोध्छ कि हामी चारको लागि चार भन्छौँ नि, अल्कोहल चारवटा भन्छ हो कि भन?
हो।
हो। C4H10O को खासमा टोटल नम्बर अफ एल्कोहल चारवटा होइन, पाँचवटा हो कि खासमा। जुन तिमीलाई होइन टु ब्युटेनोल भन्छ नि, त्यो टु ब्युटेनोल भन्ने कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गर्छ नि त, टु ब्युटेनोल भन्ने कम्पाउन्डले। भनेपछि यसको पनि दुईवटा फर्म हुन्छ कि, एउटा हुन्छ डेक्स्ट्रो, अर्को हुन्छ लिभो। तर तिमीले पाँचमा टिक लगायो भने आन्सर यहाँ रङै भइदिन्छ कि नेपालमा। हो के भन, चारैमा टिक लगाउने हो भने त त्यति एङ्गलसम्म हामीले पढेकै हुँदैनौँ क्या अब नेपालको इन्ट्रान्स एक्जाममा के।
त्यसो भए त सर दुईमा लगाउँदा ठिक हुन्छ।
कहाँ दुईमा? एउटा त्यो वान बन्यो, अर्को यहाँ चाहिँ मैले चाहिँ टूमै भन्छु। अब यस क्वेसन छोडिदियो, क्वेसन सोध्दैन। अब मैले त्यसलाई एङ्गलबाट भन्छु।
सर यस्तो कन्ट्रोभर्सियल जुन सब्जेक्टमा आयो भने पनि लिभ गरिदिने।
भन। एउटा दुइटा क्वेसन लिभ गर्दा के फरक पर्छ? तिमीलाई यस्तो के, तिमीलाई एक्ज्याक्ट आन्सर थाहा छैन नि त।
दुईटा मध्ये कुनै एउटा हो, तर एक्ज्याक्ट थाहा भएन नि त। अब तिमीले मलाई भन्न एउटा इक्जाम्पल मैले तिमीलाई भने होइन, मिथाइल एल्कोहल र वाटरमा तिमी बच्चैदेखि पढ्दै के आइरहेको छौ भने वाटर र तिमीले यो कुरो प्लस टूमा पक्कै पढेकै छैन होला। वाटर र एल्कोहलमा चाहिँ वाटर is more acidic, तर मिथाइल एल्कोहल एक्सेप्सन पक्कै तिमीले पढाएको छैन होला प्लस टूमा, मलाई थाहा छ यो कुरो के।
हो सर।
हो, यो चाहिँ मैले कसरी थाहा पाएँ यो चाहिँ मोर एसिडिक हो? हेर, हामी थ्योरिटिकल नलेजबाट त यो थ्योरिटिकल नलेजबाट के भनिरहेको छ, थ्योरीबाट के भनिरहेको छ, यो नै मोर एसिडिक हो के। तर जब हामीले केएसपीको के अरे सर, केएसपी भन्दैछु, के को भ्यालु भन त भाइ, केए को भ्यालु हेर्दाखेरि होइन, यसको केए को भ्यालु बढी छ वाटर भन्दा के, अनि हामी के भन्यौँ त यो चाहिँ मोर एसिडिक हो भनेर। यो त एक्सेप्सन भयो। अब तिमीलाई एक्चुअली के थाहा छ भन त गाइज, तिमीलाई एक्चुअली के थाहा छ यो चाहिँ मोर एसिडिक हो। तर अब नेपालमा यदि यो क्वेसन आयो भने मिथाइल एल्कोहल र वाटरमा कुन चाहिँ मोर एसिडिक भनेर क्वेसन आयो भने म तिमीलाई ग्यारेन्टी भनिरहेको छु, तिमीले प्लस टूमा 60-70%को टिचर्सलाई एकचोटि सोध्नु, उहाँले चाहिँ ग्यारेन्टी भनिरहेको छु उहाँले चाहिँ वाटरै भनिदिनुहुन्छ। ल एकचोटि गएर सोध्नु कि कोही प्लस टूमा, किनभने उहाँले त्यो अप्रोचबाट हेर्नु भएको हुँदैन कि जसले इन्ट्रान्स पढाइरहेछ, जसले चाहिँ अलिकति माइन्युटली हेरिरहेछ उसले चाहिँ भनिदिन्छ। न त जेनरली के बुझ्छन्, water alcohol, yes water is more acidic, किनभने यहाँ चाहिँ के हुन्छ plus I plus I plus I plus I इफेक्टले के गर्छ, एसिडिक स्ट्रेन्थ घटाउँछ, यो लजिकतिर जान्छ हो के भन्नु?
हो सर, हो।
सर यो क्वेसन आयो भने के गर्ने, मिथाइल एल्कोहलमा टिक लाउने कि वाटरमा टिक लाउने? एक्चुअल रियल डेटाबाट हेऱ्यो भने methyl alcohol is right answer. हाम्रो नेपालको माहौल, हामी त कहिले काहीँ माहौलमा पनि बग्नुपर्छ कि बाबु, माहौलमा पनि बग्नुपर्छ कि। अब त्यो भन्नै सकिँदैन कि मैले मिथाइल एल्कोहल लगाएँ तिमीले वाटर लगायो, कसको राइट आन्सर होला भन्नै सकिन्न कि। अब एक्जाम र आन्सर सुन, आन्सर के दिए भए चाहिँ भन्न सकिन्थ्यो कुन चाहिँ राइट आन्सर हो भनेर। त्यही भएर बच्नलाई आन्सर कि दिन्न क्या तिनीहरूले। नेपाल बहुत, हामी केपी ओलीको देशमा बसिरहेछौँ, बहुत बाठो देश हो क्या यो। र इन्डियामा के गर्छ, यस्तो कन्ट्रोभर्सीवाला क्वेसन राख्दै राख्दैन, यस्तो क्वेसन नै राख्दैन।
करेक्सन गरिहाल्छ सर गऱ्यो।
Are you getting my point? मैले के भन्न खोजिरहेको छु?
सर उनीहरूले त्यो रिभिल पनि गर्छ। सर हाम्रो यो चोटि चाहिँ सेटहरू चाहिँ रिभिल गर्ने भन्ने भएको थियो नि, फेरि गरेन?
नेपालमा हामी नेपालमा छौँ नानी, भन्ने कुरो धेरै हुन्छन्। ल SN1 को मेकानिजमको अर्डर
ब्याक गरिदिनु सर, त्यो
के रे?
अलि ब्याक गरिदिनु सर। यो सर 3 वाला कसरी गर्नुभयो?
यहाँ यो 2 ब्रोमो ब्युटेन भन्छ नि नानी, यो कार्बन भनेको काइरल कार्बन हो के।
हजुर,
यो कार्बनले, यो कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गर्छ। यदि कुनै कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गर्छ भने त्यसको दुईटा फर्म हुन्छ, एउटालाई के भन्छौँ डेक्स्ट्रो, अर्कोलाई हामी के भन्छौँ लिभो। त्यसको दुईटा फर्म हुन्छ कि, यसको दुईटा फर्म हुन्छ जुन चाहिँ एकअर्काको अप्टिकल आइसोमर्स हुन्छ, एउटा हुन्छ डेक्स्ट्रो, अर्को हुन्छ लिभो। यो कुरो मैले हल्का चर्चा गरेको थिएँ अप्टिकल आइसोमेरिजम पढाउने बेलामा। ल ल भन, SN1 रियाक्सनमा what is the intermediate form भन त? कार्बोकेटाइन।
कार्बोकेटाइन।
अनि रेट अफ रियाक्सन केमा डिपेन्ड गर्छ? Stability of carbocation. Oh my god, यहाँ क्लोरिन हटा कार्बोकेटाइन बना, क्लोरिन हटा कार्बोकेटाइन बना, क्लोरिन हटा कार्बोकेटाइन बना। थाहा छ यो कार्बोकेटाइन भनेको रेजोनेन्स स्टेबलाइज हो। Double bond single bond positive charge भनेको रेजोनेन्स स्टेबलाइज, रेजोनेन्स स्टेबलाइज। सबसे बढी स्टेबल त 2 भइगयो, त्यसपछि 3 होला, त्यसपछि 1 होला। कोक्रोच आयो, भाग भाग, 2 होला, 3 होला, 1 होला।
भाग्छ र सर?
हजुर,
त्यसरी भाग्छ र कक्रोच?
कोक्रोच त्यसरी नै भाग्ने त हो नि भाइ, कसरी भाग्ने हो त?
हाम्रोतिर त भाग्दै भाग्दैन त सर।
हजुर,
हाम्रोतिर त भाग्दैन त सर त्यसरी।
स्ट्यान्डर्ड वाला कोक्रोच हो क्या भाइ?
मिडमा कुद्नेवाला कक्रोच हो सर त्यो त।
बुझेन भाइ, धेरै दिनदेखि यो घरमा आएको थिएन, त्यो कोक्रोच आएको छ, 15-20 दिन पछि आइरहेको छु यो घरमा, त्यही भएर।
सर अब हजुर छोडेर जाँदै हुनुहुन्छ भन्ने मलाई पनि लाग्यो होला।
14-15 वर्षपछि यो घर छोडेर जाँदैछु।
कक्रोचलाई नराम्रो लाग्यो।
ल यसको आन्सर के होला भने त? 2 3 1 भन्छ, कहाँ छ यो? ल, to get DDT, chlorobenzene has to react with one of the following compound in the presence of concentrated DDT. ओरे भाइ, DDT chloral, chloral दुईटा मोलिकुल अफ क्लोरोबेन्जिन, क्लोरल, आहा, क्लोरल भनेको ट्राइक्लोरो एसिड। ओहो ओहो, B is the right answer. खतरा क्वेसन हो नि यो, हेर त।
माथि थर्ड र फर्स्टमा के अल्फा हाइड्रोजन कम्पेयर गरेको?
हजुर, अल्फा एच कम्पेयर गरेको, भेरी गुड।
Hyper conjugate.
Alkyl halides react with magnesium in dry ether, के भन्छ थाहा छ? Grignard reagent. Ethylene react with bromine, थाहा छ? Ethylene CH2 double bond CH2 Br2 सँग रियाक्सन गर, CH2Br CH2Br।
सबभन्दा पहिला के प्रायोरिटी रेजोनेन्सलाई दिने हो।
ल, which of the following is most reactive towards nucleophilic substitution reaction? Nucleophilic substitution reaction मा most reactive. थाहा छ? यहाँ त हेर त गाइज, हेर त, lone pair single bond double bond, यहाँ के छ? रेजोनेन्स, यहाँ partial double bond, least reactive. यहाँ पनि के हुन्छ? Partial double bond, lone pair छ नि त, लिस्ट रियाक्टिभ, बुझ्यो? यहाँ पनि के छ? Partial double bond, least reactive. The correct answer is के भन्दा डी। डी कम्पाउन्डमा there is no partial double bond, there is single bond, pure single bond.
Sir बुझेन।
ए के बुझेनौ? Which of the following most reactive भनिरहेको छ। मलाई भन त, यो कार्बन र क्लोरिनको बिचमा, कार्बन र क्लोरिनको बिचमा होइन रेजोनेन्स भयो भने because of resonance यहाँ के हुन्छ? पार्सियल डबल बन्ड। यहाँ के हुन्छ भन्दा partial double bond. And because of this partial double bond, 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 reactivity के भयो त? कम भयो नि, यो बन्ड ब्रेक हुँदैन नि त because partial double bond. So मैले के भन्नु खोजिरहेको छु, यो अप्सनमा हेर, यो अप्सनमा हेर, यो अप्सन, यो तिनटै अप्सन, सरी यो तिनटै अप्सनमा तिमीले के देखिरहेको छौ? कार्बन र क्लोरिनको बिचमा के छ? पार्सियल डबल बन्ड, जसको कारणले बन्ड ब्रेक हुन गाह्रो भयो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन गाह्रो भयो। तर अप्सन नम्बर डीमा हेर त, यो कार्बन र क्लोरिनको बिचमा पार्सियल डबल बन्ड छ र छैन नि, सिङ्गल बन्ड छ नि त, प्योर सिङ्गल बन्ड, इजिली के हुन्छ त? बन्ड ब्रेक भइदिन्छ कि। So the correct answer is D. के बुझेनौ भन त?
बुझ्यो।
बुझ्यो नि?
म पनि बुझेको थिइनँ।
बुझ्यौ?
Yes sir.
Sir त्यस्तो त बी नम्बर पनि छ त।
त बी पनि त लिस्ट रियाक्टिभ भने हो नि। ए नानी कहाँ बी छ? सी क्लोरोबेन्जिन हो यो, कहाँ हो आप? क्लोरोबेन्जिन हो यो।
त्यसमा त अझै धेरै डबल बन्ड।
ल, which of the following will have the maximum dipole moment?
B.
Maximum dipole moment भनेको कहाँ थाहा छ? सुन सुन, यो केसमा होइन डाइपोल मोमेन्टको फर्मुला के हुन्छ?
डी।
Distance into charge.
Charge.
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चार्जलाई डोमिनेट गरिदिन्छ डिस्टान्सले। सो एउटा कुरा के बुझ, जेनरल स्टुडेन्टले के भन्छ? CH3F greater than CH3Cl greater than CH3Br greater than CH3I। No भाइ, यहाँ चाहिँ के हुन्छ? CH3Cl को मोर हुन्छ CH3F भन्दा। The correct answer is B. तर यही केसमा HF भएको भए, HCl भएको भए, HBr भएको भए, HI भएको भए आन्सर यो हुन्थ्यो।
HF।
HF greater than HCl greater than HBr greater than HI, यो चाहिँ आन्सर हुन्थ्यो कि। आइसोप्रोपाइल, सुन, आइसोप्रोपाइल क्लोराइड, आइसोप्रोपाइल, हजुर।
त्यहाँ रिजन के हो नि?
यो डिस्टान्स इन्टु चार्ज, यहीँ नै यहाँ चाहिँ डिस्टान्सले के अरे चार्जले नै डोमिनेट गरे हो। यो केस यो एक्सेप्सन हो कि CH3F र CH3Cl को कम्पेरिजन गर्दाखेरि हामीले जहिले पनि फर्स्ट प्रायोरिटी भनेको डाइपोल मोमेन्टको फर्मुला के हुन्छ? डिस्टान्स इन्टु चार्ज हुन्छ फर्मुला। हामीले प्रायोरिटी चार्जलाई दिनुपर्छ। तर यो केसमा चाहिँ होइन, यो केसमा चार्जभन्दा बढी डिस्टान्सले के गरिदिन्छ? डोमिनेट गरिदिन्छ कि। Isopropyl chloride undergoes hydrolysis by, hydrolysis भनेको SN mechanism.
Distance त सबभन्दा बढी आयोडाइडको हुँदैन।
रे भाइ रे, म के भन्दैछु मलाई थाहा छ। यो दुईटाको केसमा कि, यो दुईटाको केसमा, अरूमा त एक्सेप्सन छैन कि, यो दुईटाको केसमा के?
Yes sir.
CH3F र CH3Cl को कम्पेरिजन गर्दाखेरि अरूमा त चार्जले नै डोमिनेट गर्छ क्या, त्यो भन्न खोजेको क्या मैले। CH3F र CH3Cl को कम्पेरिजन गर्दाखेरि CH3F र CH3Cl मा CH3Cl को डिस्टेन्सले के गर्छ? चार्जलाई डोमिनेट गर्छ। थाहा छ आइसोप्रोपाइल क्लोराइड भनेको 2 डिग्री हो। 2 degree undergoes hydrolysis by both SN1 and SN2। के अरे 1 डिग्री हेलो अल्केन छ भने, 1 डिग्री हेलो अल्केन छ भने SN2 mechanism, 3 degree haloalkane छ भने SN1 mechanism. 2 degree haloalkane छ भने SN1 पनि SN2 पनि, both is right answer. SN1 पनि SN2 पनि।
साउन्ड नै आएन।
बोल्दै बोल्नु भएको छैन।
भन न, अनवार्मिङ सिल्भर पाउडर क्लोरोफर्म। बाबु रे, हिजो गरेको थियौँ silver powder chloroform. The correct answer के होला भन त?
एसिटाइलिन।
के होला आन्सर?
एसिटाइलिन।
एसिटाइलिन भनेको ethylene.
Offensive smell primary amine.
बुझ्यो? अरे भाइ, यो त हामी पढाएको थियौँ नि, यसरी कसरी पढाएको थियौँ? यसरी गरेर पढाएको थिएँ।
एसिटाइलिन कि सर इथाइलिन?
ए, sorry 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 sir.
Ethyne.
यो भनेको एथिन हो के?
इथिन हो। इथाइन।
ल, compound that will form offensive smell when it is, ओ भाइ, कितना बार आओगे, कितना बार आओगे भाइ, कितना बार आओगे रे बाबु रे? Which of the following is mainly responsible for depletion of ozone layer? 9 क्लासदेखि पढ्दै आइरह, 8 9 क्लासदेखि।
हो सर।
हो सर।
यसको के any aromatic amine, any primary amine, any amine, any primary amine, whether it is aliphatic or aromatic. यो एकदम राम्रो क्वेसन हो क्या यो खासमा। यो कार्बाइल अमिन रियाक्सन भनेको एलिफेटिक होइन, एरोमेटिक होइन, any primary amine, whether it is aliphatic or aromatic. अच्छा क्वेसन हो यो, हो कि भन?
हो sir.
Grignard reagent is not prepared in aqueous medium but prepared in ether medium because थाहा छ नि ग्रिग्नार्ड रिएजेन्ट के गर्छ? एक्वस मिडियममा पानीसँग रियाक्सन गरिदिन्छ र फेरि अल्केन बनाइदिन्छ के। त्यही भएर हामी इथर मिडियममा प्रिपेयर गर्छौँ। The reagent is highly reactive in ether. The reagent does not react with water. The reagent becomes inactive in water. The reagent react with water. The reagent react with water.
React with water.
अनि के बनाइदिन्छ थाहा छ? अल्केन बनाइदिन्छ।
Alkane.
MgR react with RBr, M sorry Mg react with RBr best in इथरसँग, ether मिडियममा ether. अनि त्यो इथर पनि के भन्छ? Diethyl ether.
Sir, अघिको त्यो थियो नि 2 डिग्री अल्काइल हेलाइडमा both SN1 and SN2, त्यो एकचोटि बुझाइदिनु न।
के अरे, के अरे?
त्यो अघिको एउटा क्वेसन थियो नि, 2 डिग्री अल्काइल हेलाइडमा बोथ SN1 and SN2 हुन्छ भनेर।
ए, आइस 2 डिग्रीले चाहिँ दुइटै दिन्छ नि त, SN1 पनि SN2 पनि।
सर, सुरुदेखि भनिदिनु न, SN1 कसले दिन्छ भनेर।
मैले पढाइछु।
सर, एकचोटि डाइपोल मोमेन्ट क्लास लगिदिनु न, बरु छिटो सकाइदिनु।
ल, यसो भन।
आरआई वाला पहिलो, दोस्रो वाला।
B.
C number.
B.
C.
RI, RBR, RCL, RF. किनभने डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा के हुन्छ? कार्बन र हेलोजनको बिचमा बन्ड ब्रेक हुनै पर्छ कि कार्बन र हेलोजनको बिचको बन्ड ब्रेक हुनै पर्छ र यो बन्ड ब्रेक हुनलाई यो बन्ड के हुनु पर्यो? विक हुनु पर्यो।
बन्ड
आरआई are bond length ठुलो हुनु पर्यो। आरआई, आरबिआर, आरसिएल, आरएफ हुन्छ।
सर, त्यो डिहाइड्रोहेलोजिनेसन भनेको के हो?
सर, यो एचएफ एचसिएल एचबिआर एचएमा पनि एचआई नै विक हो?
के अरे?
यो एचएफ एचसिएल एचबिआर एचएमा विक बन्ड चाहिँ।
HI.
Sodium formate.
त्यो बेला भन, when chloroform is boiled with NaOH, it gives?
Sodium formate.
मैले क्वेसन गराएको थिएँ नि, याद गर न, मैले भनेको थिएँ नि तिमीलाई, 4 molecules of NaOH use हुन्छ। पहिला चाहिँ फर्मिक एसिड बन्छ, फर्मिक एसिडले फेरि हेर न, अप्सनमा तिमीलाई फर्मिक एसिड पनि दिइरहेको छ कि सोडियम फर्मेट पनि दिइरहेको छ। आन्सर के हुन्छ? सोडियम फर्मेट। एकदमै एकाडेमिक धोका। अच्छा क्वेसन हो नि, भन त।
एकदम सर।
एकदम।
Allyl chloride on dehydrochlorination, allyl chloride थाहा छ? एलाइल क्लोराइड भनेको के हो? होइन सुन, CH2 double bond CH CH2 Cl।
Cl।
थाहा छ डिहाइड्रोहेलोजिनेसन भनेको के हो? यो अल्फा, यो बिटा, यहाँबाट हाइड्रोजन हटाउने, यहाँबाट हाइड्रोजन र यहाँ बन्ड लाउने। सो के हुन्छ एकचोटि हेर है, CH2 double bond C double bond CH2। यो कम्पाउन्डको नाम के हो थाहा छ? एलिन। कम्पाउन्डलाई हामी के भन्छौँ? एलिन। आइयुपिएसी नेम के हो? प्रोपाडाइन। आइयुपिएसी नेम भनेको प्रोपाडाइन, आइयुपिएसी नेम भनेको प्रोपाडाइन, कमन नेम भनेको एलिन। आइयुपिएसी नेम भनेको के भने त? प्रोपाडाइन, प्रोपाडाइन। आइयुपिएसी नेम भनेको प्रोपाडाइन, कमन नेम भनेको एलिन। बुझ्यो? भनेको यो अब यति गाह्रो क्वेसन त सोध्दैन होला है। किन धेरै यो क्वेसन किन गाह्रो भयो थाहा छ? धेरै स्टुडेन्टलाई त यही थाहा हुँदैन एलाइल क्लोराइड भनेको के हो।
स्ट्रक्चरै थाहा
हो सर, सोधे त हुन्थ्यो सर।
सरी, फेरि एकचोटि भन्नु न।
ल, एलाइल क्लोराइड भनेको CH2 double bond CH, यो एलाइल क्लोराइड हो। यो भनेको अल्फा हो, यो भनेको बिटा हो। यो क्लोरिन हटाउने, हाइड्रोजन हटाउने, बन्ड बनाउने भनेको CH2 double bond. डिहाइड्रोहेलोजिनेसन भनेको हेलोजन पनि हटाउने, हाइड्रोजन पनि हटाउने, CH2 carbon double bond CH2। यही त हो नि प्रोपाडाइन भनेको, यही त हो नि प्रोपाडाइन भनेको।
बुझियो।
र थाहा छ यो प्रोपाडाइनको अर्को नाम के हो? एलिन हो के। यो एलिन भनेको प्रोपाडाइन हो।
एलिन पनि नेम हो सर।
हजुर, ल यसको answer, which respond to positive iodoform test? Butane 2 ol, butane 2 ol positive iodoform test. CH3 CHOH बहुत डिटेलमा गरिसकेको छु यार। यो SN1 fast हुनु पर्यो भनेको कार्बोकेटाइन के हुनु पर्यो? मोस्ट स्टेबल हुनु पर्यो। यो हेर, 9 alpha H.
Yes. Most stable.
The product formed on reaction of ethyl alcohol with bleaching powder. थाहा छ ब्लिचिङ पाउडरसँग इथाइल एल्कोहलको रियाक्सन गर्दाखेरि हामीले के पाउँछौँ बाबु नानी? कुछ आइडिया छ तिमीहरूलाई?
Chloroform.
Which of the following compound gives trichloromethane on distilling with bleaching powder? भनेको खासमा यो हेर न कस्तो घुमाएर क्वेसन सोधिरहेछ।
क्लोरोफर्म भन्नु।
So methanol no, phenol no, methanol no, ethanol yes. The end. अब हेर सुन, अब ध्यान सुन, मैले तिमीलाई हेलोअल्केन सकाइसकेँ, मैले हेलोएरिन सकाइसकेँ, मैले कमसेकम 6-7वटा लेक्चर्स, 7-8वटा कतिवटा लेक्चर्सहरू क्लोरोफर्म पनि सकाइसकेँ हो किन? 7-8वटा लेक्चर्सहरू भएको होला। मैले क्वेसन पनि टन्ने गराएँ तिमीहरूलाई। अब म ग्यारेन्टी लिइरहेको छु तिमीहरूलाई, तिमी त शनिबारको जाँच दिन्छौ नि त, धेरै ठाउँको जाँच दिन्छौ, तिमी चाहिँ एकचोटि मिलाएर हेर्नु, यदि हेलोअल्केनबाट क्वेसन सोधेको छ भने हाम्रो नोटबाटै क्वेसन हुन्छ, हाम्रो क्वाडबाटै क्वेसन हुन्छ। यति म जेन्युनली भन्छु तिमीहरूलाई। र तिमीले यो कुरो फिल पनि गरिसक्या होला। यो जति पनि हो कि भन न, जति मैले क्वेसन्स गराएको छु यो सबै एउटा इन्डियन बुकबाट लिएको क्वेसन्सहरू हो र तिमीले कन्टेन्ट हेरिसकेपछि हल्का फिल पनि गरिसक्या होला।
फिल हल्का भएको छ कि छैन भन त। होइन, मैले धेरै हाइफाई कुरो पढाएको पनि छैन, किनभने धेरै हाइफाई कुरो जहाँ सोद्धा नि सोध्दैन, धेरै हाइफाई कुरो सोद्धा नि सोध्दैन। जे पढाएको छु नेपालको लागि चाहिने कुरो पढाएको छु।
फिल चाहिँ आयो सर इक्जाम दिँदाखेरि।
तर आइडोफर्म, क्लोरोफर्म पछि आइडोफर्म पनि छ सिलेबसमा।
सिलेबसमा छ आइडोफर्म, कुन कम्पाउन्डले दिन्छ कुन कम्पाउन्डले दिन्न भनेर सोधिरहेको हुन्छ। त्यसको त मैले एउटा फुल लेक्चर ल्याएको छु तिमीहरूलाई, हो कि भन त?
सर एकदम पानी पानी बनाउनु भएको छ।
ल अब चाहिँ अब हामी स्टार्ट गर्छौँ। सुन, अब हामी स्टार्ट गर्छौँ दारू, अल्कोहल स्टार्ट गर्छौँ नेक्स्ट क्लासबाट। अल्कोहल भनेको तिनवटा क्लासमा सकिहाल्छ कि अल्कोहल।
एउटा क्वेसन थियो।
भन न भन।
क्लास हुन्छ कि नै?
स्क्रिनसट लिन दिनु।
यसको स्क्रिनसट सुरुमै लिनुपर्छ नि स्क्रिनसट।
सर
भन न भन।
इनअर्ग्यानिक केमिस्ट्रीको मा के त्यहाँ के भन्छ भन्दाखेरि फ्लोराइड र क्लोराइड चाहिँ उसमा H2SO4 र MnO2 सँग रियाक्ट गर्यो
त्यही बेला पढ्छौँ बाबु, त्यही बेला पढ्छौँ, डिटेलमा पढ्छौँ, अहिले नगरौँ, त्यही बेला डिटेलमा पढ्छौँ। योसँग जुन पढाइ भइरहेछ त्यसमा के डाउट छ भने सोधिहाल, डिटेलमा पढ्छौँ, टेन्सन नलिऊ।
सर
डाउट
सर कुनै डाउट छैन।
सुन
सर मेरो
सुन भाइ यार, अब हामी नेक्स्ट क्लासमा के स्टार्ट गर्छौँ? अल्कोहल। र अल्कोहलमा पनि हेर, तिमी इन्डियन बुकमा हेऱ्यौ भने धेरै हाइफाई रिएक्सन्सहरू होला, हामी पढ्दैनौँ। हामी नेपालको सिलेबसलाई फलो गर्दै नेपालको सिलेबसमा अलिकता माथि पढ्छौँ, क्वेसन्स हामी टन्नै प्र्याक्टिस गर्छौँ। अनि अर्को कुरो पनि सुन है तिमीहरू, के सुन भन्दाखेरि हामीले क्वेसन्सहरू टन्नै गरेका छौँ यहाँ क्वाडमा, अहिले टन्नै गरेका छौँ। क्वाडको क्वेसन्सहरू हामी जुन पछि गर्छौँ नि, क्वाडमा जुन क्वेसन्सहरू गर्छौँ त्यहाँ चाहिँ हामी लगभग लगभग हरेक च्याप्टरको 100 भन्दा बढी क्वेसन्सहरू गर्नेवाला छौँ कि। र एउटा च्याप्टरको म 2 दिनदेखि 3 दिन क्वाड लिन्छु, जस्तो कि एल्कोहलको त 2 दिनमा सकिहाल्छ, ठुल्ठुलो च्याप्टर्सहरूको 2 देखि 3 दिन। र तिमीलाई क्वाडको टपिक्सहरू पहिलेदेखि थाहा हुन्छ, यो टपिक हुनेवाला छ, असारको सेकेन्ड विकबाट हुनेवाला छ, जो जो साथी छ सबलाई भनिदिनु, पुरा खतरा क्वाड हुनेवाला छ है त।
ओके सर।
ल अब सबैजना हामी रेडी हुन्छौँ अल्कोहल पढ्नलाई।